ल गाइज, मुलपानी कृकेट ग्राउन्ड चाहिँ यही हो। यता शौचालय, यता पार्किङ, त्यता ऊ सन्तोष लम्सार, यता ऊ छ। हामी चाहिँ आज यहाँ क्रिकेट ग्राउन्डमा आएका छौँ। जाने बाटो छैन, शौचालयको हालत यस्तो छ। त्यो नर्लिङ भयो, त्यो चाहिँ पुरा मर्मत भइरहेको छ। जाने त्यहीँबाट होला, बन्द छ यहाँबाट। यो पार्किङ होला है, जाउँ माथि, उता छिर्दा उतैबाट फेरि फर्केर आउँदैछौँ हामी चाहिँ। यहाँ पानी चाहिँ 24 आवर रहेछ नि त। यो चाहिँ पार्किङको लागि सुविधा हो, बाइक पार्किङ गर्छ यहाँ।
यहाँनिर छिर्न पनि महाभारत हुने।
आउँछ आउँछ। अस्ति एकचोटि भयो त, अस्ति एकचोटि भयो त, बिहान 7 बजीदेखि यहाँ त भयोभरका पुलिस सबै हटाएको छ बाटो यार, रोडबाट मात्रै आउनु नदिने भने। खतरा देखिने नै।
360 पछि यहाँनिर कहाँनिर 360 डिग्री यहाँनिर क्यामेरा राखिन्छ, यो ग्राउन्ड त पुरा गोलो देखिन्छ।
अँ यहाँ त त्यसो
पारि त्यता तल ठाउँ आउँछ कि छाया
पारी जाने,
किन त्यो त्यहाँनिर त्यो बाटो बाटोमा एउटा ब्यारिकेड बनेको भए त देख्न मिल्ने भए हुन्छ।
घाम ताप्न चाहिँ ठिक हुँदो रहेछ यार, घाम ताप्न चाहिँ ठिक हुँदो रहेछ अहिले। बिहान बिहान टक्क आउने, घाम ताप्ने, गेम भएको पनि थाहा हुने। त्यहाँ जाउँदा यहाँबाट त्यो पहिला आउने ठाउँ पुरै सटर हालेछन्, पुरै सटर हालेछन् क्या, सटर।
माथिको के छ?
त्यो नेपालको झन्डा।
भिआइपी पार्किङ हो, भिआइपी पार्किङ। त्यहाँ मान्छे बस्यो भने मिल्ने मान्छे होइन। क्यामराम्यान बस्यो त्योभन्दा अझै माथि हाइट
खतरा फरक रहेछ नेपालको भन्दा चाहिँ गाइज।
क्यामराम्यान त यहीँ राख्नुपर्छ।
बन्ने चारा धुरीमा बस्छ क्यान। त्यो घरलाई कायदा भनेको नभन्ने रहेछ है। गएर त्यहाँ दामी देखिँदो रहेछ। यो चाहिँ पुरै पार्किङ हो। यो भिआइपी खतरा देखिँदो रहेछ।
म क्यामेरा ल्यायो यहाँनिर त्यत्तिकै लाइभ हाल्दै हिँडेको, यहाँनिर ठ्याक्कै हाल्दियो भने यत्तिकै भेट्दैन नत्र नि यहाँ गेम भयो भने लाइभ भनेर।